नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, गौतम बुद्धले सुभूति नाम गरेका शिष्यसँग गरेको कुराकानीमा आधारित प्रज्ञा पारमिताको बारेमा तपाईहरुले सुनिसक्नु नै भएको छ। प्रज्ञा पारमिता अर्थात् बौद्ध धर्मको महत्त्वपूर्ण ग्रन्थ त्रिपिटक अथवा मुख्य ग्रन्थ त्रिपिटकको 100 ठेली मध्येको 16 ठेली प्रज्ञा पारमिता हो, जुन गौतम बुद्धको महापरिनिर्वाण भएको 300 वर्ष पछाडि आर्य नागार्जुनले संस्कृतमा लिपिबद्ध गरेका थिए र त्यही प्रज्ञा पारमिता 8औं शताब्दीमा सम्बोटा भाषामा लिपिबद्ध भएर तिब्बतसम्म पुगेको थियो। तर नेपाली भाषामा यो प्रज्ञा पारमिता नेपाली नागरिकले पढ्न पाइरहेको थिएन, अर्थात् नेपाली भाषामा यो उपलब्धता थिएन। यसै कुरालाई मध्यनजर राख्दै बुद्ध वचन अनुवाद समिति नेपालले विगत एक वर्षदेखि प्रज्ञा पारमिताको द्रुततर गतिमा अनुवाद गर्ने काम गरिरहेको छ, जसले बौद्ध धर्मको ज्ञानमा अझ व्यापकता थप्ने अपेक्षा राख्न सकिन्छ। आज हामी प्रज्ञा पारमिताको जुन खालको चाहिँ अनुवाद भइरहेको छ यसका विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ, जसका लागि आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पा। आउनुहोस्, कार्यक्रम सम्बोधनमा अध्यक्ष शेर्पालाई स्वागत गरौँ। टीकाजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर म ठिकै छु।
जस्तो प्रज्ञा पारमिताको चाहिँ अनुवाद द्रुत गतिमा गइरहेको छ, भइरहेको छ होइन, यसको म्यासिभ ट्रान्सलेसन भइरहेको छ भन्ने हामीले समाचारहरूमा पटक पटक सुनिरहेको अवस्था हो।
हजुर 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 हजुर
यसको अपडेट दिनुहोस्, यो अनुवादको काम के भइरहेको छ, कहाँ पुग्यो?
हजुर यो हजुर अहिले हामीले निश्चय नै नेपालमा सर्वप्रथम सबैभन्दा पहिला, नेपाल मात्रै नभनौँ, यो 8औं शताब्दीको भोटपछि अनि विश्वमै सबैभन्दा पहिला चाहिँ हामीले यो म्यासिभ ट्रान्सलेसन अथवा बृहत अनुवाद, यो प्रज्ञा पारमिताको अनुवाद थालेका छौँ। र यो अहिले हामीले अब लगभग एक वर्ष कटिसकेको छ। यो 4 वर्षीय परियोजना हो। यो राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना भएको कारणले यो अलिकति गम्भीर छ, अलिकति यो त्यत्तिकै चुनौतीपूर्ण पनि छ यो। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ हामी 27% काम चाहिँ सकिसकेको छ। 27% चाहिँ अब यो जो ट्रान्सलेसनको काम चाहिँ सकिसकेको छ।
यहाँले 27% भन्नुभयो, 27% भन्नाले कति पङ्क्तिसम्म पुगेको हो, कसरी बुझ्ने यसलाई?
हजुर हजुर यो हजुर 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 यसलाई चाहिँ हो एकदम सही प्रश्न गर्नुभयो यहाँले। यसलाई चाहिँ हामीले प्रज्ञा पारमिता भनेको चाहिँ भगवान् बुद्धको अहिलेसम्मको सबैभन्दा उच्चतम, उत्कृष्ट, कल्याणकारी र मोक्षप्रदायक वचन हो यो प्रज्ञा पारमिता भन्ने। यो प्रज्ञा पारमिता 3 खण्डमा विभाजित छ। यो चाहिँ हामीले यसको टेक्निकल टर्म चाहिँ विपुल, मध्यम र परित्त भन्छन् होइन। भन्नु खोजेको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि विपुलमा चाहिँ शतसहस्रिक प्रज्ञा पारमिता भनेर हामी यो भोट भाषामा हिमाली भेगमा चाहिँ बुम भन्छौँ यसलाई। बुम भनेको 1 लाख पङ्क्ति भनेको 100,000 लाइन्सको चाहिँ शतसहस्रिक प्रज्ञा पारमिता हुन्छ, त्यो चाहिँ 12 ठेली हुन्छ। र त्यस्तै गरिकन अघि मैले मध्यम खालको पनि प्रज्ञा पारमिता हुन्छ भनेर भने, त्यो मध्यम खालको प्रज्ञा पारमिता चाहिँ पञ्चविंशति प्रज्ञा पारमिता अथवा यसलाई चाहिँ हामी भोट भाषामा ङिठी भन्छौँ, यसलाई चाहिँ विंशति प्रज्ञा पारमिता अथवा 20,000 लाइन्सको चाहिँ प्रज्ञा पारमिता हो। र अन्तिममा चाहिँ परित्त, अब तपाईँको चाहिँ आफ्नो क्षमता अनुसार लिने हो प्रज्ञा पारमिता राख्ने हो, किनभने त्यो पञ्चविंशति प्रज्ञा पारमिता 3 ठेलीको हुन्छ भने परित्त अथवा चाहिँ लघु सबभन्दा छोटो प्रज्ञा पारमिता चाहिँ 1 ठेलीको हुन्छ, त्यसलाई अष्टसहस्रिक प्रज्ञा पारमिता भन्छ, भोट भाषामा गेतोङपा हो। र त्यसैले अहिले चाहिँ हामी चाहिँ यो 12 ठेलीबाट तल आउनुभन्दा पनि 1 ठेलीबाट माथि जाने भन्ने निर्णयअनुसार चाहिँ हामीले चाहिँ अष्टसहस्रिक प्रज्ञा पारमिता गेतोङमा चाहिँ सकिसकेर हामी एडिटिङ फेजमा छौँ, यो सम्पादन फेजमा चाहिँ अहिले लागिरहेको अवस्था हो। त्यही भएर चाहिँ हामीले यसमा शतसहस्रिक पनि हात हालेका छौँ होइन। र यो सबै हामीले समग्रमा हेर्दाखेरि चाहिँ 27% चाहिँ कामहरू कम्प्लिट भएको छ।
जुन यो 27% को चाहिँ अनुवादको काम भइसकेको छ र सम्पादन भइरहेको छ र मान्छेले प्रिन्ट सकेर कहिलेसम्म हात पर्ला?
हजुर हो हजुर सम्पादन भइरहेको छ। हजुर यसलाई चाहिँ अब यो चाहिँ माग अनुसार हुन्छ होइन। यसलाई चाहिँ हामीले सकेसम्म पनि यसलाई कमर्सियलाइज नगरौँ, यो नाफा कमाउनेतर्फ होइन कि यसको प्रेसमा गइसकेपछि यसले चाहिँ सर्वसाधारण सबैलाई सुलभमा प्राप्त होस् भन्ने हिसाबले हामीले त्यो सोचेका छौँ। र यो चाहिँ तपाईँको लगभग एक वर्षभित्र यो चाहिँ पाठकहरूको हातमा, भक्तजनहरूको हातमा परिसकेको अवस्था हो। र अहिले पनि तपाईँको अब यो बुकिङ गर्ने चाहिँ धेरै कुरा ठाउँबाट चाहिँ कुराहरू आइराखेको छ होइन, कसैले 100 प्रति कसैले 50 प्रति भनेर चाहिँ। र त्यो भए पनि अहिले हामी एडिटिङ फेसमा भएको कारणले हामी अहिले बुकिङ लिँदैनौँ र हामी चाहिँ अहिले चाहिँ द्रुत गतिमा यसैमा चाहिँ हामी फोकस गर्छौँ।
जस्तो यहाँले भनिसक्नुभयो राष्ट्रिय आध्यात्मिक महत्त्वको अथवा गौरवको परियोजना भनिसक्नुभयो, यो अनुवादको काम त कतिको कठिनाइ छ जुन धार्मिक विषयसँग सम्बन्धित छ, संवेदनशील शब्दहरू हुन्छ, फेरि तपाईँको चाहिँ संस्कृत भाषा भयो, सम्बोटा भाषामा चाहिँ तपाईँको चाहिँ अलिकति विज्ञता भएको मानिसहरूको कमी छ, विद्वानहरूको कमी छ।
हजुर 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 हो हजुर
त्यहाँ तपाईँहरूको त ठुलो एउटा टिम छ, 25 जनाको टिम छ होइन?
हजुर हजुर हजुर। हामीसँग लगभग अब अगाडि काम गर्ने फेसमा चाहिँ 21 छ, 21 जना जति। र पछाडिमा भन्दाखेरि अब पछाडि हामीले अब जति पनि हामीलाई सपोर्ट गरिरहेको हुनुहुन्छ उहाँहरू सबै हेर्ने हो भने त तपाईँको 50-60 जना नै हुनुहुन्छ होइन। अहिले हामी प्रत्यक्ष रूपमा काममा संलग्न भएको चाहिँ 25 जनाको हाराहारीमा हजुरले सही भन्नुभएको छ।
25 जनाको समूहले चाहिँ त्यो अनुवादको काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर। यो अनुवादको काम जस्तै हजुरले अहिले जुन कठिनाइहरूको कुराहरू गर्नुभयो, निश्चय पनि यो चाहिँ एउटा च्यालेन्जिङ हो। यो चाहिँ जसले जे भने तापनि भदन्त भगवान बुद्धको अथवा गौतम बुद्धको जुन चाहिँ वचन छ त्यो अत्यन्त उच्चतम र उच्च कोटिको र उत्कृष्ट शीर्षस्थ शिखरस्थ भनौँ अथवा यो चाहिँ कल्याणकारी मोक्षप्रदायक भएको कारणले यो गौतम बुद्धको वचनलाई जे पाए त्यही ट्रान्सलेट गरेर हुँदैन। यसलाई चाहिँ हामीले जस्तो चाहिँ पहिला संस्कृतको त्यो मूल टेक्स्ट हुन्छ नि, रुट टेक्स्ट, हजुर कोर मेसेज अथवा संस्कृतमा लेखिएको पहिला जस्तो बुद्धले भन्नुभएको थियो त्यस्तै लेखिएको जुन चाहिँ हामी दस्तावेजहरू हेर्छौँ नि, त्यो आधारमा पनि हामीले ट्याली गर्दैछौँ अहिले।
कोर मेसेज।
त्यही भएर नै हो कतै तोडमोड हुन्छ कि भगवान् बुद्धको भनाइलाई कतै चाहिँ हामीले फिक्टिसियस बेसमा चाहिँ भनौँ न मसला भर्ने जस्ता कसैलाई चाहिँ भएको कुरालाई पनि बङ्ग्याउने जस्तो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो होला कि भनेर नै हामीले चाहिँ 8औं शताब्दीमा अनुवाद भएको, भोटमा अनुवाद भएर गएको हामी सम्भोट लिपिको टेक्स्ट र त्यसपछि गरेर चाहिँ तपाईँको चाहिँ हजारौँ वर्ष अगाडि भएको जुन चाहिँ ट्रान्सलेसन छ नि संस्कृतमा भएको चाहिँ, त्यतिखेर तपाईँको प्राकृत भाषा, पैशाची भाषा अनि मगधी भाषा होला होइन, त्यसपछि पाली भाषा होला। भगवान् बुद्धको अब कतिपय विद्वानहरूको मत के छ भन्दाखेरि त्यो जुन जुन ठाउँमा पुग्नुभयो नि भगवान् बुद्धले त्यही भाषा बोल्नुहुन्थ्यो र देव, नाग, यक्ष, गन्धर्व, किन्नर, गरुड आदि सबैको भाषा पनि भगवान् बुद्धले पनि बुझ्नुहुन्छ र भगवान् बुद्धले बोलेको कुराहरू देव, नाग, यक्ष, गन्धर्व, किन्नर, गरुड आदि सबैले पनि बुझ्छन् त्यति बेला चाहिँ। त्यस्तो भएको कारणले चाहिँ यस्तो भाषालाई चाहिँ हुबहु हामी ट्रान्सलेट गर्न चाहिँ हजुरले भन्नुभएको जस्तै अलिकति च्यालेन्ज चाहिँ छ। हजुर, च्यालेन्ज चाहिँ छ।
हजुर, जस्तो तपाईँले विगत एक वर्षको दौरानमा जुन जुन कामहरू गरिरहनु भएको छ अनुवादको, अरू के कस्ता खालका रोचक अथवा चाहिँ अप्ठ्यारा कुराहरू यहाँ स्मरण गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो चाहिँ अब विगतमा चाहिँ यो हुन सकेको छैन। अहिले तपाईँको चाहिँ धेरै ठाउँहरूमा भनौँ, अब अहिले भनौँ न यो अलिकति हाम्रो पश्चिमी मुलुकहरूमा चाहिँ यो पश्चिमी मुलुकहरूमा हाम्रो जुन चाहिँ अहिले पश्चिमी मुलुकहरूमा त्रिपिटकलाई नै चाहिँ उल्था गर्छौँ हामी। अङ्ग्रेजीमा चाहिँ अब चाहिँ यो त्रिपिटकलाई नै लाने बनाउने भन्ने कुराहरू चाहिँ छ। तर जति पनि मान्छेले खोज्छन् त्यति काम गर्न गाह्रो छ। यो यसमा कसरी गाह्रो छ भन्दाखेरि चाहिँ म हजुरलाई एउटा कुरा भनौँ, यो चाहिँ धेरै पुरानो शैलीको भाषाहरू त्यहाँ युज भएको हुन्छ। जस्तै हामीले त्यहाँ ट्रान्सलेट गर्दाखेरि पनि तेची छिर सेना भन्ने शब्दहरू थियो, त्यो के का निम्ति भन्दा, त्यो के का निम्ति भन्दा भन्ने शब्द चाहिँ धेरै आइरहेको छ। र त्यसपछि गरेर त्यो त त्यो त त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ भन्ने शब्दहरू धेरै धेरै युज प्रयोगमा आएको देखिन्छ। हामी त गाह्रो छ र धेरै शब्दहरू गाह्रो छ त्यहाँ।
जुन शब्द सागरमा भेट्न पनि गाह्रो होला।
जस्तै तपाईँले प्रज्ञा पारमिताको शब्द हेर्ने हो भने मैले अहिलेसम्म जीवनमा जिन्दगीमा कहिले नदेखाएको शब्दहरू पनि दर्शन गर्न सक्छौँ हामीले त्यो भित्र, त्यस्तो त्यस्तो शब्दहरू छ। जस्तै त्यसमा शून्यताको कुरा नै त्यहाँ चाहिँ तपाईँको 18 शून्यताको कुरा चाहिँ त्यहाँ डिफ्रेन्ट चाहिँ छुट्टै छुट्टै तरिकाले नामहरू दिएको छ। अब त्यो अङ्ग्रेजीमा कसरी हाल्छ उनीहरूले भन्ने, र त्यो महाशून्यता भयो, शून्यता शून्यता भयो, त्यहाँ द्रव्यमे तोमङ्गी थाले देव तोमङ्गी थोमा थोमा तोमङ्गी भन्नेहरू त्यहाँ धेरैजना शब्दहरू चाहिँ शून्यताको बारेमा चाहिँ वर्णन गरेको हुन्छ संस्कृतमा। त्यो किन भन्दाखेरि त्यो त्यसरी वर्णन गर्नुको कारण चाहिँ प्रत्येक नामले प्रत्येक चाहिँ अर्थहरू गम्भीर अर्थहरू बोकेको हुन्छ क्या।
त्यो भएर चाहिँ अङ्ग्रेजीमा त्यस्तो सजिलोसँग चाहिँ त्यसलाई चाहिँ लाइटली चाहिँ ट्रान्सलेट गर्दाखेरि त्यसको चाहिँ अर्थ त्यति बस्दैन। तर पनि संस्कृत र नेपाली एकदमै चाहिँ समन्वय भएको कारणले गर्दाखेरि चाहिँ हामी नेपालीमा हामीलाई केही सहज चाहिँ भएको छ। तर पनि हामी चाहिँ त्यसै मात्रै त्यो अल्झिँदैनौँ। हामीले अझै पनि हामी त्यो भोट लिपिलाई अहिलेसम्मको पर्फेक्ट ट्रान्सलेसन भनेको चाहिँ भोट लिपि हो,
सम्बोटा लिपि,
सम्भोट लिपिमा भएको
त्यसको साइन्टिफिक ट्रान्सलेसन छ।
साइन्टिफिक ट्रान्सलेसन छ। किन भन्नु होला भन्दाखेरि त्यो भोटमा ट्रान्सलेट भएको टेक्स्टहरू चाहिँ त्यसपछि चाहिँ धेरै चाहिँ त्यसलाई चाहिँ गायब गरायो क्या, धेरै गायब भयो। नालन्दामा पनि जल्यो होइन। अब त्यो तपाईँले नालन्दाको हिस्ट्री सुन्नुभएको होला, तत्कालीन त्यतिखेर 10औँ शताब्दीतिर होला, त्योभन्दा अगाडि नालन्दा भनेको तपाईँको विश्वमा चाहिँ बौद्ध धर्म सिक्ने एउटा चाहिँ सबैभन्दा दमदार एउटा चाहिँ युनिभर्सिटी थियो तपाईँको। त्योभित्र प्रवेश गर्नको लागि जुन चाहिँ हामी इन्ट्रान्स एक्जाम भन्छ नि, त्यो लिने मान्छे चाहिँ द्वारपाल हुन्थ्यो अरे। ढोकामा बस्ने पाले एकजनाले, पाले दाइले यस्तो क्वेसनहरू सोध्थ्यो कि तपाईँको बाहिर दमदार पण्डित भन्नेहरू पनि चकित हुन्थ्यो अरे। भनिसकेपछि त्यो भित्र पढाउने प्रोफेसरहरू कस्तो होला हजुरले इमेजिन गरौँ न। तपाईँ त्यो हिस्ट्रीमा अहिले पनि हेर्न सक्नुहुन्छ, नालन्दा कस्तो थियो, तक्षशिल कस्तो थियो, विक्रमशील कस्तो हो, उदान्तपुरी कस्तो हो, भगवान बुद्धका गहन र गम्भीर सूत्रहरू त्यहाँ कसरी अध्ययन गर्ने रहेछ त्यति बेला तपाईँले यसै हेर्न सक्नुहुन्छ। तर पछि नालन्दा जब चाहिँ आगो लागि भयो, ध्वस्त भइसकेपछि त्यसबाट छरेर छरपष्ट भएका त्यो चिजहरूलाई टिपन टापन गरेर चाहिँ त्यो गर्ने काम भयो। नत्र होइन भने नालन्दामा जस्तो चाहिँ परम्परा थियो त्यस्तै परम्परा चाहिँ भोटमा ट्रान्सलेसन भएको छ। तत्कालीन राजा ठिसोङ देवछन् शान्तरक्षित, त्यस्तै गरिकन गुरु रिम्पोछेको पालोमा।
जस्तो हजुर, कति मानिसहरूलाई प्रज्ञा पारमिताको बारेमा थाहा छैन, उहाँहरूलाई थाहा हुनको लागि यसको बारेमा तपाईँले बताइदिनुहोस्।
हजुर हो, हजुर हो। प्रज्ञा पारमिता भनेको सबैभन्दा पहिला हामी भोट भाषामा यसलाई युम भन्छौँ। चाइनिज कम्युनिटीमा पनि, चाइनामा पनि पहिलादेखि नै जब यो अहिले पुरानो पुरानो चाइनिजहरू हुनुहुन्छ नि, उनीहरूको धर्म नै बुद्धिस्ट धर्म हो, उनीहरू बुद्धिस्ट हो। तिनीहरूकोमा चाहिँ प्रत्येकमा चाहिँ घरमा चाहिँ प्रज्ञा पारमिता पाठ गर्छन्, चाइनिजमै पाठ गर्छन्। किनभने यो ट्रान्सलेसन गर्ने काम चाहिँ अहिले तपाईँले सम्झाइदिनु भयो एउटा कुरा, सबभन्दा पहिला कहाँ भएको थियो भन्दाखेरि चाइनामै भएको थियो, चिनमै भएको थियो। त्यतिखेर कुमारजी भन्ने जस्ता चिनका प्रकाण्ड बौद्ध विद्वानहरू, जस्तै ह्वेनसाङको चाहिँ जुन चाहिँ ट्राभल नोट त तपाईँले सुन्नु पनि भयो होला होइन, लुम्बिनीमा कहिले चाहिँ ह्वेनसाङ आयो, त्यसपछि कस्तो कस्तो भयो, उसको चाहिँ एउटा यात्रा विवरणको पनि हामी पढ्न सक्छौँ। तर पनि त्योभन्दा पहिला यो कुमारजी जस्ता तिनीहरूले वज्रछेदीका प्रज्ञा पारमिता ट्रान्सलेट गरेको थियो चाइनिजमा, र त्यही चाहिँ उनीहरूले अहिले पनि घर घरमा उनीहरूले यो भोट भाषामा पनि पढ्दैनन्, नेपालीमा पनि पढ्दैन, चाइनिजमा पढ्छ। र यो प्रज्ञा भनेको ज्ञान हो, पारमिता भनेको भगवान बुद्धले प्राप्त दिनुभएको त्यो उपदेशको ज्ञानलाई बोध गरेर भवसागर पार गरेर जान सकिने भएको कारणले त्यो एउटा माध्यम, एउटा साधन बन्न सक्छ, भेहिकल भन्छ, त्यही भएर पारमिता भनेको।
भनेपछि प्रज्ञा पारमिताको चाहिँ कोर म्यासेज चाहिँ के होला?
यसको कोर मेसेज भनेको चाहिँ व्यक्ति, गुण, धर्म, गति, मति, प्रकृति अथवा वस्तु, एउटा पदार्थ अहिले एउटा सब्सटेन्समा लिउँ न एउटा, ल कुनै पनि वस्तु पहिले उत्पन्न भएको हो या धेरै चिज कम्पोनेन्ट्सहरूले त्यसलाई चाहिँ सपोर्ट गरेर त्यो चाहिँ एक्जिस्टमा आएको भन्ने चिजहरू यसले थाहा हुन्छ। भनेको मतलब कुनै पनि चिज चाहिँ जुन अहिले छ भोलि छैन नि, त्यो क्षणभङ्गुर छ, त्यसै भएको कारणले यसलाई एम्प्टिनेसको रूपमा हेर्नुपर्छ भन्ने कुराहरू।
शून्यवादको हिसाबले
शून्यता शून्यता भनेको छँदै छैन भनेको होइन, छँदै छैन होइन, छ। समृद्धि सत्यको रूपमा तपाईँ देख्नुहुन्छ, परमार्थिक रूपमा तपाईँले देख्नुहुन्न। भनेको मतलब उसमा परमार्थिक भनेको के हो? तपाईँले म भन्ने चिज चाहिँ खोज्दै जाँदाखेरि पाउनुहुन्न, खोज्दै जाँदाखेरि पाउनुहुन्न, खोज्दै जाँदाखेरि पाउनु, छातीमा छ कि खुट्टामा छ कि टाउकोमा छ कि म कहाँ छ त? तपाईँलाई ठ्याक्कै यो म चाहिँ यहीँनिर छ भनेर चाहिँ तपाईँले झिकेर चाहिँ देखाउनु छ, त्यो सक्नुहुन्न। त्यस कारणले यो म म म भनेको पनि सबै चाहिँ नामाङ्कन मात्र रहेछ भन्ने कुराहरू बुझ्नको लागि प्रज्ञा पारमितालाई बुझ्नु पर्यो र यसको अध्ययन गर्नु पर्यो। भनेको मतलब चाहिँ कुनै पनि वस्तुको रियालिटीलाई बुझ्नको लागि, सत्यतालाई बुझ्नको लागि त्यसको वास्तविकता के हो त? थियो भने त्यो मान्छे कहाँ गयो त आज? सिम्पल कुरा चाहिँ खस्नुभयो, मर्नुभयो, त्यही भएर छैन आज, त्यस्तो होइन।
कुनै वस्तुमाथि स्वतन्त्र अस्तित्व छ अथवा छैन भन्ने कुरामा
सब छैन, कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन। त्यति बेला त्यो स्वतन्त्र त्यो वस्तु एक्जिस्ट हुन्छ अथवा चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ अस्तित्वमा हुन्छ जब चाहिँ धेरै चिजहरूले चाहिँ त्यसलाई भन्छ इन्टरडिपेन्डेन्ट अथवा चाहिँ डिपेन्डेन्ट ओरिजिनेसन हो, त्यसलाई हजुर अन्तर्निर्भरता भएर चाहिँ कुनै पनि चिज बन्छ, चिया बन्छ, कप बन्छ, घर बन्छ, टेबल बन्छ, टेलिभिजन बन्छ, त्यस्तो।
अन्तर्निर्भरताको कुरा भयो।
नत्र एउटै चिजले मात्रै बन्दैन, केही पनि चिज बन्दैन त्यो। त्यो भएर यो भएर धि यो पेस दिके भनेर भन्छ नि, यो भएको कारणले त्यो उत्पन्न हुन्छ भने न त निरोध हुन्छ, न त गमन हुन्छ, न त आगमन हुन्छ, न त प्रस्थान हुन्छ, केही पनि हुँदैन वास्तवमा परमार्थिक रूपमा।
कज एन्ड इफेक्टको कुराहरू बढी हुने भयो।
कज एन्ड इफेक्ट चाहिँ हो। अब तपाईँले जस्तो कज एन्ड इफेक्ट त्यो पनि हो। तपाईँले प्रतीत्य समुत्पादको सिद्धान्त चाहिँ यसमा आउँछ र गम्भीर व्याख्या गरेको नै प्रज्ञा पारमिता हो। कसरी चाहिँ बाउ भएर छोरा हुन्छ, छोरा भएर मात्रै नाति हुन्छ भन्ने सिद्धान्त ल सबभन्दा सबैले बुझ्ने भाषा यही भनौँ। एकैचोटि सुमन्त्र गरेर चाहिँ यहाँ चाहिँ प्रभुले दिइहाल्ने त्यस्तो केही पनि हुँदैन। बुद्धिज्ममा त्यस्तो विचार गर्दैन, माथिबाट प्रभुले दिएको, माथिबाट चाहिँ हाम्रो चाहिँ प्रभुले तिमीलाई सुख दिन्छ, प्रभु रिसायो भने तँलाई दुःख दिन्छ, त्यस्तो हुँदैन। आफ्नै कर्मको कारणले दुःख पाउने हो, आफ्नै कर्मको कारणले सुख प्राप्त गर्ने हो। जस्तो प्रकारको कर्म गर्नुहुन्छ त्यस्तै प्रकारको फल भोग्नको लागि जोसुकै मान्छे पनि तयार हुनुपर्दछ, चाहे त्यो स्त्री होस्, पुरुष होस्, चाहे त्यो ठुल्ठुला पदमा बस्ने मान्छे होस्, चाहे त्यो चाहिँ सडकमा हिँड्ने सडक छाप होस्, आफ्नो कर्मअनुसार उसले फल भोग्नु पर्छ।
क्रिया अनुसार प्रतिक्रिया हुन्छ।
हजुर, क्रिया, if there is action there is reactions, होइन? एक्सन पछि रियाक्सन हुनुपर्ने हो नि। त्यो त ठुल्ठुलो साइन्सहरूले पनि भगवान् बुद्धको वचनलाई अहिलेसम्म नकार्नु भएको छैन। त्यो भएर त्यो हुन्छ भने the law of cause and effect त्यस्तो हुन्छ।
कार्यकारण सम्बन्ध हुन्छ हरेक कुरामा, हरेक वस्तुमा।
हरेक कारण त्यो हुन्छ। त्यो नभइकन बिग ब्याङ भयो अरे भन्छ। यो बिग ब्याङको कारणले गर्दाखेरि यो पृथ्वी उब्जिएको भन्छ, होइन? बिग ब्याङ किन भयो त्यसको एउटा कारण हुन्छ। बिग ब्याङ भयो होला भनेको त्यो इमेजिन हो, कसैले देखाएको छैन बिग ब्याङ भयो भने। त्यस्तो बिग ब्याङ कतिचोटि हुन्छ होला, कतिचोटि भइसकेको होला, त्यसको लेखाजोखा छैन। त्यो भएको कारणले यदि ठ्याक्कै लेखाजोखा हुने हो, रेकर्ड हुने भने उनीहरूले भन्न सक्थे, त्यस्तो हुँदैन। त्यही भएको कारणले जति पनि अहिले मान्छेहरूले भन्छन् भगवान्ले गर्दा मलाई दुःख पायो, मेरो त हारेको कर्म यस्तो भन्नुहुन्छ, होइन? त्यस्तो हुँदैन, केही पनि त्यस्तो हुँदैन। तपाईँले पूर्वजन्ममा अलिकति कुकृत्यहरू धेरै गर्नुभएको छ, कुकर्महरू धेरै गर्नुभएको छ भने यो जन्ममा निश्चय पनि त्यसको फल भोग्नु तयार हुनुपर्छ। र तपाईँले राम्रो गर्नुहुन्छ भने यो जन्ममा पनि तपाईँ सुखी हुनुहुन्छ र पछिल्लो जन्ममा पनि हजुर सुखी बन्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जस्तो प्रकारको कर्म गरे त्यस्तो प्रकारको फल पाउनु।
तर त्यो त पछिको कुरा भयो नि त, पछिको कुरा भयो।
हजुर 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 हजुर,
मान्छेलाई त तत्काल अनुभूति गर्न सकिने, आफ्नै आँखाले देखिने परिवर्तनलाई मात्रै परिवर्तन मान्छन्, अथवा चाहिँ त्यसलाई मात्रै रिजल्ट ठान्छन् त मान्छेले।
हो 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 हो, त्यस्तो हो। तर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि तीन प्रकारले परिवर्तनहरू हुन्छ, एउटा सूक्ष्म लेभलमा, एउटा मध्यम लेभलमा र एउटा स्थूल लेभलमा स्तरमा चाहिँ सबै चिजहरू परिवर्तन हुन त यो अहिले हाम्रो वरिपरि रहेको सबै वस्तुहरू नाशवान छन्। यो प्रत्येक मिली सेकेन्डमा चाहिँ यो चेन्ज छ, यो चेन्ज भइरहेको हुन्छ, परिवर्तनशील छ, चेन्ज भइरहेको छ।
परिवर्तन भइरहेछ, क्षयीकरण भइरहेछ
हामी अनुभव गर्नु क्षयकरण भइरहेको छ, क्षय हुँदै जान्छ, क्षय हुँदै जान्छ, क्षय हुँदै जान्छ, सेकेन्डको नि मिली सेकेन्ड।
हरेक सेकेन्ड,
तपाईँको यस्तो यस्तो एक चुड्कीलाई हामी क्षण भन्छौँ होला, होइन? क्षण भनेको 60 या 70 भागलाई डिभाइड गरेको एक भागलाई क्षण भन्छ।
हरेक क्षणमा, हरेक निमेषमा सबै कुराहरू क्षयीकरण भइरहेछ, परिवर्तन भइरहेछ।
हो, त्यो भएको कारण यस्तो छिटो हुने हो, क्षय भइरहेछ हजुर, यस्तो छिटो हुन्छ कि हामीलाई थाहै हुँदैन। मानव यो पृथ्वी कति स्पिडमा चाहिँ गइरहेको छ यो प्लानेट, होइन, स्पेसमा, होइन, त्यो ब्रह्माण्डमा छ नि, यो कति स्पिडले हामीलाई घुम्दैछ भन्ने कुरा चाहिँ यो ज्यादा स्पिड भएर पनि मान्छेले नबुझेको होला। त्यो चाहिँ मेरो एउटा मूर्ख सोचमा त्यस्तो लाग्छ मलाई। यो अहिले हामीले देख्ने परिवर्तन पनि त्यो हो, यति मिली सेकेन्डमा हुन्छ कि त्यो यति छिटो हुन्छ कि हामीलाई थाहै हुँदैन क्या। यो चाहिँ चेन्ज चाहिँ भइरहेको हुन्छ तर मान्छेलाई थाहा हुँदैन। यो चाहिँ बुद्ध अथवा बुद्धत्व प्राप्त गरिसकेका अथवा चाहिँ यी भूमि प्राप्त गरेका अरहतहरूले, ऋषिमुनिहरूलाई थाहा हुन्छ। यो
भनेपछि के समयअनुसार मान्छे चल्नुपर्ने हो कि अथवा
समयअनुसार चाहिँ चल्नुपर्छ। यसमा चाहिँ के एउटा कोर मेसेज चाहिँ हो, यहीँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही बिन्दुबाट हामीले के बुझौँ भन्दाखेरि सबै चिजहरू नाशवान छन्, क्षणभङ्गुर छन्। त्यस कारणले तेरो मेरो यो मेरो मलाई यो चाहियो, तेरो मेरो यो हरायो ऊ भयो भनेर चाहिँ यसमा चाहिँ वाद विवाद गर्नु र यो चाहिँ नामको लागि दामको लागि जति पनि यस आरामको लागि मान्छेहरू जति पनि लड्छन् नि आज, त्यसमा चाहिँ एकचोटि सोच्नुपर्ने हो। आज भएको मान्छे भोलि हुँदैन, हिजो भएको मान्छे आज छैन रे भनेपछि कुनै पनि नित्य त रहन्छ नि आखिर, होइन? ठोस एउटा चाहिँ नित्य, एउटा पर्मानेन्ट त रहन्छ नि।
तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ कि म 3 वर्षको लागि म एउटा प्लान बनाउँछु भनेर? तर यो भने होइन कि फेरि हामीले उसो केही नगर्नु, यो त क्षणभङ्गुर रहेछ, खत्तम रहेछ, जीवन अनित्य रहेछ, यो चाहिँ तपाईँले केही गर्नु पर्दैन, त्यस्तो भने होइन। बाँच्नको लागि तपाईँले केही गर्नुपर्ने हुन्छ, तर पनि एक्सेसिभ एट्याचमेन्ट चाहिँ हुनु भएन भन्ने कुरा हो क्या। मलाई त्यो पनि चाहियो, यो पनि चाहियो, त्यो भएर पनि जे हँसुरे पनि उसलाई कति पनि नपुग्ने, त्यस्तो प्रकारको विचारलाई अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ भगवान् बुद्धको मेसेजहरूबाट हामीले थाहा हुनसक्छ। किन भन्दाखेरि यो धन सम्पत्ति मात्रै तपाईँको सुखको कारण बन्न सक्दैन यो।
हजुर दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पासँग। उहाँसँगको संवादको क्रम जारी नै रहनेछ। अहिले भने बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी संवाद गरिरहेका छौँ बुद्धवचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पासँग। उहाँसँग हामीले प्रज्ञा पारमिताको अनुवादको बारेमा केन्द्रित भई संवाद गरिरहेका छौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। टीका शेर्पाजी, हामीले जुन खालको चाहिँ प्रज्ञा पारमिता अनुवादको बारेमा संवाद गरिरहेका छौँ, यो अनुवाद चलिरहँदा अथवा गरिरहँदा जुन खालको तपाईँहरूले कति समय चाहिँ एस्टिमेट गर्नुभएको छ, यसले अब कति समय लाग्ला यो पूर्ण हिसाबले चाहिँ सम्पन्न हुनका लागि?
हजुर। हजुर, अब यसले अहिले जस्तै अब हामी 1 इयर प्लस भइरहेछ होइन, एक वर्षभन्दा अलिकति बढी भयो। हामी चाहिँ यो द्रुत स्तरमा गइरहेको छ, अहिले युद्ध स्तरमा लागिरहेका छौँ। अब यो समय त 4 वर्ष नै हो, तर हामीले यसलाई चाहिँ त्यो एडिटिङ फेजमा चाहिँ हामी अलिकति टाइम लिन्छौँ हामी, किन भन्दा त्यो सम्पादन गर्ने बेलामा चाहिँ अलिकति सेन्सिटिभ हुन्छ। किनभने यो धेरै चाहिँ यो बुद्धिस्टहरूको अथवा चाहिँ यो हिमाली भेगमा चाहिँ धेरै मान्छेले यो प्रज्ञा पारमितालाई एकदमै आदर सत्कार गर्ने भएको कारणले सुनमा लेखेर चाहिँ उनीहरूले राख्ने हुन्छ प्रज्ञा पारमितालाई। त्यो भएको कारणले पनि यसको कुनै पनि अर्थहरू तोडमोड नहोस्, भगवान् बुद्धको आशय कहिले पनि चाहिँ यताउता नभङ्गियोस् भन्ने हिसाबमा यो अलिक चुनौतीपूर्ण छ। त्यस कारणले यो अलिकति समय लिएरै गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले 4 वर्ष राखेको हो, तर नत्र होइन भने यसको काम त 4 वर्षभन्दा अगाडि नै सक्छौँ हामी, तोकिएको समयभन्दा हामी अगाडि नै सक्छौँ, समयभन्दा पहिला अगाडि नै हामी।
निर्धारित समयभन्दा अगाडि नै सम्पन्न हुने तपाईँहरूको आकलन छ।
हजुर, त्यो आकलन र हामी त्यसको लागि चाहिँ युद्ध स्तरमा लागिरहेका छौँ। जति पनि हामी अहिले यो विभिन्न चरणमा, विभिन्न क्षेत्रमा, विभिन्न स्थानमा चाहिँ यसो कामहरू भइरहेको छ, यस्तो छ।
जस्तो हामी सुन्छौँ कि प्रज्ञा पारमिता महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ महत्त्वपूर्ण उत्कृष्ट ज्ञानको रूपमा लिने भन्ने गर्छौँ।
हजुर
यो महायानीहरूको लागि मात्र हो कि अरूको लागि पनि हो कि कसको लागि हो?
हजुर हजुर, एकदमै। यसमा 3 प्रकारका पुद्गलहरू हुन्छन्। पुद्गल भनेको साधकहरू, एउटा चाहिँ महायानी, एउटा चाहिँ तपाईँको यो महायानी भनेको चाहिँ अब यो महायानी वज्रयानी एउटा भयो होइन, एउटा चाहिँ प्रत्येक बुद्ध र अनि श्रावक भन्ने थेरवादी भन्छौँ नि हामी, थेरवादीहरू छौँ। तर पनि जस्तै तपाईँले अब क्याम्बोडियामा देख्नुहुन्छ, लाओसमा देख्नुहुन्छ, थाइल्यान्डमा देख्नुहुन्छ, श्रीलङ्कामा देख्नुहुन्छ, ती भिक्षुहरू उनीहरू चाहिँ थेरवाद भयो। त्यसपछि गरेर चाहिँ अब तपाईँको थेरवाद, प्रत्येक बुद्ध र महायानी भनेर चाहिँ तीन प्रकारका पुद्गलहरू मध्येमा यो चाहिँ यो उत्कृष्ट उच्चतम ज्ञानले भरिएको प्रज्ञा पारमिता चाहिँ विशेष गरिकन महायानी दस्तावेज हो।
हजुर, अब जुन खालको चाहिँ काम भइरहेको छ त्यसमा सरकारको सपोर्ट कतिको छ तपाईँहरूलाई?
हजुर हजुर, अब चाहिँ अब हामीले अहिले सरकारसँग पनि हामी समन्वय गर्दैछौँ र कुरा भइरहेको छ, विभिन्न तहमा हाम्रो कुरा भइरहेको छ। सबैभन्दा पहिला त अब हामीले काम गर्नु पर्यो होइन, काम गरेर देखाउन सक्नु पर्यो र सरकारलाई पनि अलिकति काम भइरहेको भन्ने अनुभूति दिलाउनको लागि हामीले केही गर्नुपर्छ। र अहिले हाम्रो चाहिँ जुन कस्तो परिपाटी छ भन्दाखेरि नेपालीमा एउटा कल्चर चाहिँ कुनै काम नगर्ने र ठुल्ठुलो कुराहरू पेस गर्ने र त्यसबाट चाहिँ कामहरू खासै नदेखिएको अवस्थामा हामीले चाहिँ खास त्यो तरिकाले हामी जाँदैनौँ, हामी कामहरू देखाउँछौँ र यो चाहिँ सरकारले एउटा गार्जियनसिप लिनुपर्ने हुन्छ, अभिभावकत्व भन्छ नि।
तर कति त सरकारको सपोर्टमा चाहिँ तपाईँको चाहिँ सेमिनारहरू हुन्छ, गोष्ठीहरू हुन्छ, गफहरू हुन्छ, छलफलहरू हुन्छ होइन, जुन कागजमा सीमित हुन्छ।
हो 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 हो, हजुर हजुर, हो
तर तपाईँहरूको त युद्ध स्तरमा चाहिँ अहिले चाहिँ अनुवाद भइरहेको छ, यो त रिजल्ट ओरिएन्टेड काम देखिन्छ, जहाँबाट आउटपुट पनि देखिन्छ।
हजुर, हो।
यसमा सरकारको सपोर्ट त्यति नपाएको हो कि?
हजुर, सरकारबाट चाहिँ अलिकति त्यो उनीहरूको इन्ट्रेस्ट अथवा चाहिँ उनीहरूको रुचिहरू त्यति नदेखाए जस्तो हामीलाई पनि त्यस्तो आभास भइरहेको छ, त्यस्तो भान भइरहेको छ। तर पनि यसलाई चाहिँ यो गम्भीर प्रज्ञा पारमिता भएको कारणले यो जो तैँले तपाईँको बुझ्ने कुरा होइन। उनीहरूले यस्तो हेर्दा के हो भन्दाखेरि यो प्रज्ञा पारमिता हो भन्ने मात्रै बुझियो। प्रज्ञा पारमिता के हो? भगवान् बुद्धले कुन आशयले प्रज्ञा पारमिताको ज्ञान गृद्धकूट पर्वतमा राजगिरीमा दिनुभएको थियो? यो लक्षणरहित उपदेश भनेको के हो? लक्षणसहित लक्षणरहित भनेको के हो? शून्यता भनेको के हो? त्यो बारेमै मान्छेलाई कन्फ्युज छ पहिला, सबैभन्दा पहिला त्यो भएर पनि हुनसक्छ।
जस्तो हजुर, यसमा सुभूति नाम गरेका शिष्यको बारेमा जुन उहाँसँग भएको संवादको बारेमा छ, अरू पात्रहरू कस्ता कस्ता खडा हुन्छन् यसमा?
हो, हजुर हजुर हजुर। अब यो पात्रहरू चाहिँ आनन्द चाहिँ धेरै वर्ष भगवान् बुद्धसँगै रहनुहुन्थ्यो र भगवान् बुद्ध र आनन्द बीच एउटा सम्झौता के थियो भन्दाखेरि, एउटा शर्त भनौँ, सम्झौता नभनौँ, एउटा शर्त चाहिँ के थियो भन्दाखेरि यो उमेरको आधारले बुद्धभन्दा आनन्द जेठो भएको कारणले र आनन्दले चाहिँ जहाँ जहाँ तपाईँले उपदेश दिनुहुन्छ, धर्मदेशना गर्नुहुन्छ, बुद्धले, गौतम बुद्धले चाहिँ धर्मदेशना दिनु, त्यति बेला चाहिँ त्यहाँ त्यहाँ चाहिँ म नभइकन तिमीले दिनु पाइँदैन भन्ने कुराहरू शर्तहरू थिए। भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ किन त्यस्तो भनेको रहेछ त भन्दाखेरि पछि मान्छेले बुझे, पहिले त मान्छेले बुझेनन्। त्यो भएको कारणले एउटा आनन्द चाहिँ त्यसमा आइ नै रहन्छ। आनन्द छ, सारीपुत्र छ। खास त हुन त अब सारीपुत्र र मौद्गल्यायन पुत्र तपाईँले थाङ्कामा देख्नुहुन्छ बुद्धको दायाँ बायाँमा उभिएर बस्नुभएको होइन। सारीपुत्र र मौद्गल्यायन पुत्र त मौद्गल्यायन पुत्रको चाहिँ त्यति धेरै आइरहेको छैन, सारीपुत्र चाहिँ धेरै आइरहेछ। सारीपुत्र र सुभूति बिचमा संवाद हुन्छ, त्यसमा चाहिँ फेरि क्वेसन सोल्भ गर्नको लागि चाहिँ भगवान् बुद्धलाई उनीहरूले त्यो क्वेसन तेर्स्याउँछ र त्यसरी चाहिँ अघि बढ्छ। त्यस्तो हो।
जस्तो यहाँले 27% अनुवादको काम सकियो भन्नुभएको छ, यसमा यो अनुवाद चलिरहँदा अथवा अनुवाद गरिरहँदाखेरि कस्ता खालका रोचक रोचक कुराहरू यहाँले अनुभूति गर्नुभयो?
हजुर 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 हजुर। यो हामीले चाहिँ अहिलेसम्म यो सारीपुत्र भन्ने चाहिँ उसको आमाको, उसको मम्मीको आँखा चाहिँ जस्तो आमा, उसको सारीपुत्रको आमाको आँखा चाहिँ यो सारस चराको जस्तो छ, सारस चराको जस्तो भएको कारणले एकदम अत्यन्त सुन्दरी ब्युटिफुल भएको कारणले अनि त्यो उसको छोराको नाम सारीपुत्र भनेर राखेको हो भन्ने कुरा चाहिँ हामीलाई पहिला थाहा थिएन। जस्तै हामीले यो रिसर्च गर्दै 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 जाँदाखेरि चाहिँ यो सारीपुत्र किन भनेको रहेछ भन्ने कुराहरू थाहा पाएँ होइन, त्यो इन्ट्रेस्टिङ कुराहरू। र हामीले यो रिसर्च गर्दै गर्दै जाने क्रममा चाहिँ सुभूति भनेको हामी भर भाषामा राब्जोर राब्जोर भन्छ है, हामी पढ्दै राब्जोर के सोल्भ, राब्जोर के सोल्भ मात्रै भन्छौँ, तर राब्जोर के हो, को हो त यो भन्दाखेरि शाक्य, तत्कालीन शाक्य गणराज्यको यो राज परिषदको सदस्य थियो भनेर चाहिँ धेरै विद्वानहरूले अहिले यहाँ नेपालमा मात्रै होइन, भारतमा पनि, भारतका बनारसमा धेरै विद्वान पण्डितहरूले पनि त्यो कुरा त्यो हुनसक्छ भनेर भन्नुभएको छ। त्यो भएको कारणले यो सुभूति भने जसले चाहिँ यो दमदार क्वेसनहरू सोधे र त्यसको दमदार गम्भीर एन्सरहरू पनि आयो, भगवान् बुद्धले दिनुभयो। वज्रछेदिकामा सोध्ने त सुभूति नै हो सबभन्दा पहिलो पात्र। त्यस कारणले यो प्रश्न सोध्ने मान्छे पनि कपिलवस्तुकै नेपालकै मान्छे विद्वान रहेछ नि त भन्ने कुरा चाहिँ तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा हो। त्यो एउटा इन्ट्रेस्टिङ पक्ष छ। र अरू त तपाईँको अब त्यही हो, कसरी चाहिँ अघि हामीले पनि यो कुरा उठाएको थियौँ होइन, कसरी नाश मान्छ, कसरी अनित्य छ यो जीवन।
जस्तो संसार अनित्य छ, अनित्य छ भन्छन् होइन, हरेक चिजलाई फक्रिनुपर्छ, फुल्नुपर्छ, फक्रिँदा फुल्दा मजा हुन्छ, तर ओइलिनु पनि पर्छ।
हजुर हजुर हो, हजुर हजुर हो हो, त्यो चाहिँ एउटा नियम हो।
तर मान्छेहरूलाई ओइलिन मन पर्दैन, यो सत्य हो नि त।
हो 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 हजुर, यो मन हो, यो सत्य हो, तर मन किन परेन भन्नेतिर जाउँ हामी अब। जस्तै मर्न किन डराउँछ भन्ने कुरा, अथवा म बुढी हुन चाहन्न, बुढा हुन चाहन्न, त्यो चाहिँ उसलाई रुचि लाग्दैन। त किन रुचि लाग्दैन भन्दाखेरि चाहिँ हामीले अब खोज्दै जाँदाखेरि चाहिँ त्यसको जड चाहिँ कहाँ पाउँछ भन्दाखेरि आत्मग्राह भन्ने। आत्मग्राह भनेको म म म हो, मै खाउँ, मै लाउँ, मैले भनेको ठिक, मै राम्रो हुनुपर्छ, अरूले जे खाए नि खाउन्, अरू जता पुगुन्, मै ठिक हुनुपर्छ भने म म म भन्ने एउटा आत्मग्राह छ नि, सेल्फ ग्रास्पिङ भन्छ, सेल्फ चेरिसिङ पनि भन्छ, सेल्फ ग्रास्पिङ,
प्रत्येक मानिसहरू, हजुर, प्रत्येक मानिसहरू मर्न डराउँछन्, तर कतिपय मानिसहरू आत्महत्या गर्छन्।
आत्मप्रिय, त्यो भएर नै त्यस्तो भएको। हजुर, डराउँछन्, तर वास्तवमा भने हो आत्महत्या गर्ने कारण पनि त्यो हो, आत्मग्राह एक्सेसिभ यो सेल्फ ग्रास्पिङको कारणले यस्तो हुन्छ, एक्सेसिभ एट्याचमेन्टको कारणले आत्महत्या हुन्छ। हुन त त्यसको धेरै फ्याक्टर्सहरू हुन्छ पछाडिपट्टि चाहिँ, तर डाइरेक्टली चाहिँ त्यो हो, म असफल भएँ त्यही कारणले म यो बाटो रोज्छु, म प्रेममा असफल भएँ, पढाइ लेखाइमा असफल भएँ, त्यस कारणले म यो बाटो रोज्छु भन्ने। उसले के देखेको हुन्छ भन्दाखेरि विकल्प चाहिँ आत्महत्या गर्न सबैभन्दा सजिलो जस्तो देख्छ उसले, तर हुने चाहिँ ठिक विपरीत हुन्छ त्यसको। जब उसले आत्महत्या गर्छन् नि, गरिसकेपछि उसलाई यो अहिले विज्ञानको कुरा त के गरौँ होइन, अहिले
तर उसले भन्ने गरेको अथवा जुन हामीले भन्ने गरेको अनित्य संसार छ त्यसको त उसले त्याग गरेको त हो नि।
त्यहाँ गरेको हो। तर पनि हामीले चाहिँ यसरी बुझ्नु पर्यो, अहिलेको सबै युवाहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आत्महत्या नै this is not the last solutions, यो सल्युसन होइन। तपाईँको आत्महत्या गर्नु राम्रो कुरो होइन। त्यो आफैले आफ्नो हत्या गर्ने भनेको चाहिँ एउटा मान्छे मार्यो नि त, उसले हत्या गर्यो नि त होइन, त्यसको सजायको भागीदारी ऊ भोग्नै पर्छ होइन, उसले भोग्नुपर्ने भयो।
आफ्नो प्राण परित्याग गर्नु अपराध हो,
अब धार्मिक हिसाबले भन्दाखेरि ऊ नरकमा पतन हुने हो, ग्यारेन्टेड हो, नो if no but, त्यो पतनै हुने हो। नरकमा पतन भएर उसले चाहिँ कालान्त अनन्त कालसम्म चाहिँ उसले पीडाहरू भोग्नुपर्ने हुन्छ, नारकीय जीवन बिताउनु पर्ने हुन्छ। त्यस कारणले पनि अब यो विज्ञानको मलाई थाहा भएन, धार्मिक रूपले भन्ने हो भने त्यस्तो हो। त्यस कारणले आत्महत्या गर्नु क्राइम हो, धेरै बिग क्राइम, त्यो त त्यस्तो गर्नु हुँदैन।
एउटा क्राइम नै हो।
त्यसले त्यस्तो गर्दाखेरि त्यस्तो त सोच्नु पनि हुँदैन। यताकता हाम्रो नेपालमा पनि त्यस्तो देख्छौँ होइन, हामीले अहिले चाहिँ खालि यो कोरियामा धेरै छ, जापानमा धेरै छ, यसको रेट चाहिँ सुसाइड रेटहरू धेरै छ। त्यो किन भन्दाखेरि भगवान् बुद्धको वचन सुन्ने अवसर पनि उहाँहरूले पाउनु भएन। एउटा त कसैले सुनाएन पनि, खालि तछाड मछाडको रूपमा कसले को अगाडि पुग्ने भन्ने दौडमा उनीहरू लागिरह्यो, कसले पैसा बढी कमाउन सकिन्छ, कसरी पैसा बढी कमाउन सकिन्छ भन्ने विचार त्यो होडमा चाहिँ उनीहरू लागेको हुनाले, विकसित मुलुकहरू लागेको हुनाले उनीहरूलाई अलिकति पनि समय भएन कि what exactly Buddha had said in the practical life, के हो जीवन भनेको, यो त अमूल्य जीवन हो। त्यसरी तपाईँको त्यो आत्महत्या गरेर हम फालेर अनेक उद्योग गरेर चाहिँ यो हत्या गर्ने कामहरू यस्तो त हुँदैन।
त्यसो भए जीवन के हो त? कसरी सुखमय जीवन बनाउन सकिन्छ?
यो जीवन भनेको, यो जीवन तपाईँको बौद्ध शास्त्रमा चाहिँ यो चाहिँ क्षण सम्पदीयम सुदुर्लभ पुरुषार्थ साधने भन्छ कि प्रतिलब्ध पुरुषार्थ साधन यदि नत्र विचिन्त्यते हितम पुनरपि यस समागम कुतः। अर्थात् यसले चाहिँ के भनेको छ भन्दाखेरि बौद्ध ग्रन्थहरूमा चाहिँ यो क्षण सम्पत्तिले युक्त यो जीवन तपाईँको सबैभन्दा उत्कृष्ट र सबैभन्दा सुन्दर जीवन हो। यो तपाईँले जहिले जस्तो अहिले तपाईँले एउटा शरीर पाउनु भएको छ नि, त्यो सबैभन्दा राम्रो हो। यसले पुरुषार्थ गर्छ भनेको मतलब चाहिँ यो अहिले पुरुष र स्त्रीको कुरा गरे होइन, पुरुषार्थ भनेको चाहिँ यसले कुनै पनि कामलाई फत्ते गराउँछ भनेको क्या, सिद्ध गराउन सकिन्छ। यो शरीर भयो भने भनेको, आँखा भयो भने देख्छ, हातले काम गर्न सकिन्छ होइन, हात भयो भने, र यो शरीर भयो भने चाहिँ तपाईँले सबै कुराहरू सिद्ध गर्न सकिन्छ भनेको। यदि नत्र विचिन्तति हितम पुनरपि यस समागम कुतः, अर्थात् यदि भनेको चाहिँ यदि इफ आयो नि त अब कुरा होइन, यदि यस्तो राम्रो जुनी पाउनु भएको छ तपाईँले, शरीर पाउनु भएको छ, लाइफ पाउनु भएको छ, यदि बेला तपाईँले अरूको बारेमा चिन्तन गर्नु भएन भने, अरूलाई सहयोग गर्ने चिन्तन सोच आएन भने पुनरपि यस समागम कुतः, यस्तो पुनरपि भनेको फेरि पनि यस्तो समागम अथवा यस्तो चाहिँ संयोग पाउँछ र तपाईँले, तपाईँसँग केही ग्यारेन्टी छ भने म मरिसकेपछि म फेरि मान्छे भएर जन्मिन्छ अनि तपाईँलाई सपोर्ट गर्छु भने हुन्छ त्यो? उसले धेरै कुकर्महरू सञ्चय गरिसकेको हुन्छ, मरिसकेपछि त ऊ त नरकमा पतन हुन सक्ने सम्भावना हुन्छ, प्रेतमा पतन हुने सम्भावना हुन्छ, पशुमा पतन हुने सम्भावना हुन्छ। तपाईँसँग के ग्यारेन्टी छ फेरि मान्छे भएर आउँछु र त्यसपछि म तिमीलाई सहयोग गर्छु? त्यस्तो होइन। अहिले तपाईँले जे गर्नु सक्नुहुन्छ आफ्नो तर्फबाट गर्ने हो।
तर सिद्ध मानिसहरू त संसारमा कमै हुन्छन्।
सिद्ध मानिसहरू कमै हुन्छ र यसको लागि चाहिँ हामीले अलिकति अध्ययन पनि चाहिन्छ, गम्भीर अध्ययनहरू चाहिन्छ। र यो चाहिँ सफल भएन, म असफल भएँ भनेर तपाईँले फेरि अघिकै जुन चाहिँ हामीले कुरा गरेको थियौँ नि, त्यो एउटा चाहिँ तुच्छ बाटो अपनाउने काम गर्नुहुन्न कहिले पनि। तपाईँको असफलता नै सफलताको कडी हो भनेर चाहिँ, सिँढी हो भनेर तपाईँ अझै पनि त्यसमा चाहिँ एफोर्ट हुनु पर्यो। त्यही त हो नि, वीर्यवान भनेको के हो? वीर्यवान भनेको त्यही हो, लगनशील हुनु पर्यो, तपाईँ एकदमै लागि पर्नु पर्यो क्या, तपाईँ कहिले पनि हिम्मत हार्नु भएन। यो चाहिँ सिकाउँछ बुद्ध धर्मले।
तर यहाँले भनिसक्नुभयो कुनै पनि वस्तुको स्वतन्त्र सत्ता हुँदैन भनिसक्नुभयो।
हजुर हजुर हजुर,
तर यो यसलाई आधार मान्ने हो भने त मान्छे सिद्ध बन्ने नबन्ने त्यो वातावरण पनि महत्त्वपूर्ण होला,
हो हो, जस्तै अनित्यको सम्बन्धमा भन्नुभयो यहाँले।
घर परिवार समाज होला, शिक्षा प्रणाली होला, हरेक चिज होला।
हजुर हजुर, हजुर हजुर, हो हो, हजुरले अनित्यको सम्बन्धमा भन्नुभयो, सम्बन्धमा ए अनि त्योमा होइन यस्तो चाहिँ अब गृहस्थीहरूको लागि कसरी चाहिँ जीवन बिताउने भन्ने बारेमा पनि छ होइन। अब बुद्धले धेरै उपदेश दिनुभएको छ नि, जस्तै तपाईँको 84,000 धर्मस्कन्ध भनेको 84,000 हिप्स अफ डक्ट्रिन भन्छ नि। The Buddha has taught 84,000 heaps of doctrine. Doctrine भनेको तपाईँको टिचिङ हो क्या। 84,000 भनेको 84,000 धर्म होइन। 84,000 धर्म स्कन्धमा कसरी जीवन बिताउने, गृहस्थी कसरी बिताउने, भिक्षु भिक्षुणीले कसरी जीवन बिताउने भन्ने कुराहरू त्यहाँ छ। त त्यो उसले चाहिँ जुन चाहिँ त्यो मर्यादाभन्दा त्यो सीमाभन्दा नाघेर चाहिँ उसले चाहिँ अनेक प्रकारको कुकर्म गर्छ भने चाहिँ त्यस्तो चाहिँ त्यो राम्रो होइन, त्यो उचित होइन, त्यो राम्रो होइन, धर्मसम्मत होइन, त्यो धर्मको ठिक विपरीत हो त्यो।
तर तपाईँले 84,000 स्कन्ध भन्नुभयो होइन, सबै चिज त पढेर साध्य नहोला अथवा पढेर पनि निकै समय लाग्ला पढ्न खोज्यो भने।
हजुर हो हो हो।
के चाहिँ पढ्ने मान्छेले, कुन कुरा चाहिँ पढ्ने?
अब मान्छेले अब सबैभन्दा कुरा त तपाईँको हजुर पञ्चशीलमा बस्नु पऱ्यो, त्यो चाहिँ सिम्पल छ, एज सिम्पल है त्यो चाहिँ। अब पञ्चशील त सबैले थाहै नै छ होइन, त्यति मात्रै हामीले पालना गर्नु सक्यो भने यो संसारमा कतिपय मान्छे पात्रै
पञ्चशील र अष्टाङ्गिक मार्ग अपनायो भने मान्छे राम्रो हुन्छ, असल हुन्छ।
हो आर्य अष्टाङ्गिक मार्ग चाहिँ राम्रो हुन्छ। असल भन्दा पनि त्यो मान्छे चाहिँ त्यहाँ दुईवटा बाटोहरू छ, एउटा दुःखमा जाने, दुःखको नगरमा, एउटा सुखको नगरमा। अब त्यो कुन नगरमा जाने भन्ने चाहिँ नगरीमा कुन बजारमा जाने अथवा कुन सहरमा जाने भन्ने चाहिँ आफैले निर्णय गर्नु पर्यो। त्यही हो, आर्य अष्टाङ्गिक मार्ग फलो गर्नु भने तपाईँ सुखको नगरीमा पुग्नुहुन्छ। तपाईँले अब त्यही हो, अब हत्या हिंसा अनेक प्रकारको अब जघन्य अपराधहरू गर्दै जानुहुन्छ भने त्यही हो, अब दुःखको नगरीमा जाने हो। त्यसलाई कसैले भगवान्ले बचाउला अथवा उपरवाले आएर मलाई बचाउँछ भनेर चाहिँ त्यो हामीले नसोचे पनि हुन्छ। त्यो सबै आफ्नै उसमा भर पर्ने कुराहरू हो।
म अब प्रसङ्गलाई फेरि प्रज्ञा पारमितातिरै जोड्न चाहन्छु।
हजुर हजुर
यो प्रज्ञा पारमिताको ज्ञान कतिको मान्छेलाई होला अहिलेसम्म, कस्ता खालका मान्छेलाई होला?
हजुर, यो प्रज्ञा पारमिता भनेको अलिकति यो अलि माथिल्लो लेभलकै कुरा भएको कारणले यो धेरै मान्छेले बुझ्न सक्दैन। यो एम्प्टिनेसको फिलोसफी हो नि त। यो एम्प्टिनेस भनेको चाहिँ कस्तो हो भने धेरै मान्छेले चाहिँ कसरी बुझ्दो रहेछ भने शून्यता भने चाहिँ यो प्रज्ञा पारमिता भनेको त शून्यताको बारेमा व्याख्या हो नि त। अनि शून्यता भनेको चाहिँ जस्तै खाली घर, खाली कप, खाली भाँडा, रित्तो क्या रित्तो, केही नभएको त्यस्तो सम्झिने, त्यस्तो होइन।
त्यो होइन।
कुनै पनि वस्तु स्वसिद्ध भएको हुँदैन भनेको हुँदैन। कुनै पनि वस्तुको लास्ट नेचर चाहिँ के हुन्छ? एम्प्टिनेस, शून्यता हुन्छ। त्यस्तो। त्यस कारणले धेरै मान्छेले यो बुझ्दैनन् पनि र बुझ्ने कोसिस चाहिँ गर्नु पर्यो। बुझ्दैन भने छोड्ने होइन। फेरि सुनमा लिपिबद्ध गरेको, स्वर्ण लिपिमा लेखिएको प्रज्ञा पारमिता भनेको नेपालमा मात्रै छ, संसारको कहीँ पनि छैन।
सुनले लेखेर
हजुर, त्यति मात्रै होइन, नागलोकबाट हजुर त्यसमा चाहिँ अब पहिला पहिला त यो चाहिँ यो सुनले लेख्नेको कारण चाहिँ के हो त भन्दाखेरि अब भयो भने त हिराले लेख्ला होइन, तर सुनले लेख्नेको कारण चाहिँ यो धेरै अत्यन्त गम्भीर भएर, अत्यन्त महत्त्वपूर्ण भएर, अत्यन्त आदर गर्न लायक भएर नै यसलाई यस्तो गरेर लेख्यो,
कसरी लेखेको थियो सुन? कसरी सुनले लेखिएको रहेछ? यसको इतिहास के रहेछ? सुनौलो अक्षरले लेखिएको भन्ने भयो।
सुनौलो अक्षर लेख्यो, सुनौलो अक्षर लेख्यो। यो चाहिँ तपाईँले अहिले पनि काठमाडौँको भगवान बहालमा, ठमेलको भगवान बहाल, थौबाइल भन्छ नि, तपाईँले गोल्डन टेम्पल पाटनमा हेर्न सक्नुहुन्छ। यो शून्य लेखा मात्रै होइन, नागलोकबाट ल्याएको आर्य नागार्जुनले यस्तो स्वर्णलिपि प्रज्ञा पारमिता भनेको नेपालमा मात्रै छ, कहीँ पनि छैन। तपाईँले सोच्नुहोस्, खोज्नुहोस्,
यसको ओरिजिनल चाहिँ हजुर।
यसको ओरिजिनल टेक्स्ट भनेको नेपालसँग मात्रै छ, यो कहीँ पनि छैन।
त्यसपछि सम्बोटा भाषाबाट तिब्बतमा पुगेको।
तर पनि यो हजुर, तर पनि राष्ट्रलाई, यो राज्यलाई चाहिँ एउटा कस्तो थाहा छैन कि भन्ने, थाहा नभएको हो या यो थाहा नपाएको जस्तो गरेको हो, त्यो चाहिँ हामीले बुझ्न सकेन। यो चाहिँ तपाईँको यस्तो संरक्षण गर्नु, यसको सम्वर्धन गर्नु, यसको उत्थान गर्नु चाहिँ यो राज्यको दायित्व हो, ठुलो दायित्व हो। किनभने यो चाहिँ सबैभन्दा most powerful, most important, most significant, vast and profound doctrine भएको कारणले यो सबैभन्दा ठुलो सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। यो संसारमा कहीँ पनि छैन। यो तपाईँले गुगलमा सर्च गरेर हेर्नुहोस् न, कहाँ छ? छैन, कहीँ पनि छैन। र यी स्वर्णलिपि टेक्स्ट दस्तावेजहरूको पछाडि काहीँ न काहीँ चाहिँ यो नेपालको कुरा जोडेको हुन्छ। जस्तै हामीले 200 वर्ष अगाडि कपी गरेको एउटा लेखिएको, कलकत्तामा लेखिएको एउटा प्रज्ञा पारमिता भेटेका थियौँ, त्यसमा नेपालमा यस्तो नेपालको कुरा धेरै वर्णनहरू गरेको छ। यसले के बुझाउँछ भन्दाखेरि प्रज्ञा पारमिता भनेको यस्तो चाहिँ गम्भीर टेक्स्ट हो। यो तपाईँले आफ्नो घरमा राख्नाले मात्रै तपाईँले पढ्नु पर्दैन, पाठ गर्नु पर्दैन, तपाईँ भ्याउनुहुन्न भने पाठ गर्नु पर्दैन। यदि तपाईँले घरमा मात्रै राख्नाले पनि अनेक प्रकारको सुख शान्ति र समृद्धिहरू लाभ हुन्छ, अकाल मृत्युबाट जोगिन्छ भनेर भनेको छ। असमाजसम्म हुन्छ।
त्यो खालको धार्मिक विश्वासहरू रहेको छ समाजमा छ।
धार्मिक विश्वास छ र हजुर यो समाजमा छ र यो अहिलेसम्म पालन गरेर आइरहेको हो। यो कालान्तरदेखि भगवान् बुद्धको टिचिङ पछिदेखि नै यो निरन्तर कहिले पनि अविच्छिन्न रूपमा कहिले विच्छेद भएको छैन यो, र भविष्यमा पनि कहिले हुँदैन यो। यसको धेरैभन्दा धेरै मान्छेहरू अधिकभन्दा अधिक चाइनामा छ यसलाई। तिनीहरूले पोरोपोरमिता भन्छन् यो प्रज्ञा पारमितालाई, यस्तो छ। र अहिले त वज्रछेदीको प्रज्ञा पारमिता भन्ने त्यो सानो प्रज्ञा पारमिता चाहिँ अहिले जर्मनले पनि ट्रान्सलेट गरेको छ, फ्रेन्चले पनि छ, अनि अमेरिकनहरूले पनि गरेको छ होइन।
तपाईँ यो बताउँदै हुनुहुन्छ कि प्रज्ञा पारमिताप्रति समाजमा विभिन्न खालका धार्मिक विश्वासहरू रहेको छ, तर मान्छेले बुझेका छैनन्, किनकि त्यो नेपाली भाषामा छैनन्, खस नेपाली भाषामा छैनन्,
हो, बुझ्दैन छैन, एउटा कुरा छैन र भोट भाषा बुझ्ने कुरै भएन, कुरै भएन।
सम्बोटा भाषा बुझ्ने कुरा भएन, अङ्ग्रेजीमा
अङ्ग्रेजी बुझ्छन् तर अङ्ग्रेजीमा प्रज्ञा पारमितामा जे भनेको छ त्यस्तो हुबहु मिनिङ आउँदैन।
हुबहु ट्रान्सलेसन भएको छैन र त्यसले अर्थ दिँदैन,
जस्तै उसले दिँदैन, दिनु त दिएला, सर्फेसिकल अर्थ त दिन्छ, नदिने होइन, सतही चाहिँ विश्लेषण त भइहाल्छ नि, नहुने होइन।
सतही विश्लेषण छ।
तर मैले भन्नु खोजेको चाहिँ संस्कृत शब्द टेक्निकल टर्म्सहरू यो सनातन हिन्दू धर्म र बौद्ध धर्मको ग्रन्थहरू र सिद्धान्त यो फिलोसफी चाहिँ यस्तै भास हुन्छ कि, यति भास छ कि यो सानोतिनो मान्छेले बुझ्दैन। यो त्यो उटपट्याङ मान्छेहरू यस्तो हाहु गर्ने मान्छेले बाहेक यो त्यस्तो मान्छेहरूले यो बुझ्दैनन्। यो धेरै चाहिँ ज्ञान चाहिन्छ यो बुझ्नको लागि, यस्तो गम्भीर छ यो। यो सनातन हिन्दू धर्मको दर्शन पनि त्यही हो, बौद्ध दर्शन झन् त्योभन्दा पनि गम्भीर छ। प्रज्ञा पारमिता तपाईँले पढेर हेर्नुहोस् अनि थाहा हुन्छ। अङ्ग्रेजीमा सजिलै यसको मिनिङ निकाल्न सक्दैन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, बुद्ध, what is Buddha भनेर सोध्यो भने बुद्ध इज बुद्ध भन्ला एउटाले होइन, अर्कोले अर्को the Buddha means awaken one भन्ला, बिउजेको मान्छे भन्छ उसले। तपाईँले गुगलमा हेर्नुहोस् त्यही आउँछ है, इनलाइटन वान भन्छ त्यसले, भन्ने मतलब मोक्ष प्राप्त गरेको अथवा चाहिँ ऊ चाहिँ उसले ज्ञान प्राप्त गरेको भन्ला। त्यति मात्रै होइन, बुद्ध भनेको शब्द तपाईँको 100 भन्दा बढी छ। जसरी ओमको अर्थ 100 भन्दा बढी हुन्छ भनेपछि बुद्ध भनेको त्यस्तै हो। यो ब्रह्माण्ड हो, यो असीमित हो, यो अप्रमाणित हो, अप्रमाण हो।
ओमको सामान्य अर्थ चाहिँ के होला?
ओम भन्ने तपाईँको शुभकर, जस्तै हामीले एक्सलेन्स होइन, अब बेटर, बेस्ट, हजुर ओम भन्ने, जस्तै हामी ओम भन्ने जुन चाहिँ हामीले ओमकारमा ओम भन्छौँ नि, ओम भन्ने शब्दको चाहिँ 108 जति चाहिँ मिनिङ पण्डितहरूले लाउनुहुन्छ त्यो सुख, शान्ति, समृद्धि होइन, कल्याणकारी होइन, चिरञ्जीवी, यस्तैदेखि लिएर चाहिँ अनेक चाहिँ यसको अर्थ छ।
त्यहीँबाट सुरु भएर ओम मने पद्मे हुमसम पुग्छ।
भनेपछि बुद्ध भनेको उनीहरूले चाहिँ खालि अवेकन वान भनेको सिद्धियो, त्यस्तो भयो। भोट भाषामा बुद्धलाई कति राम्ररी व्याख्या गरेको छ, साङ्गे भन्छौँ हामी, साङ्गे, दुईवटा साङ र गे। साङ भनेको के हो भन्दाखेरि
साङ्गा साङ्गे साङ्गे
सँग साङ भन्ने एउटा साङ अनि गे भन्छ, साङ्गे भन्छौँ नि हामी। भोट भाषामा बरु यो संस्कृतमा जस्तै डिप छ। साङ भनेको सबै दोषहरूबाट शुद्ध हुने, साङ हामीले साङ हाल्ने भन्छौँ नि, साङ भनेको त शुद्ध भनेको हो नि, सबै दोषहरूबाट शुद्ध भएको कारणले साङ भयो होइन, शुद्ध भएको व्यक्ति भएको साङ भयो होइन।
शुद्धिकरण हुने अथवा शुद्ध हुने, शुद्ध भएको व्यक्तिले साङ
अब गे पनि छ नि फेरि उता, साङ गे भनेर बुद्धले भन्छ होइन, साङ छ अनि गे छ। साङ भनेको सबै दोषहरूबाट शुद्ध भएको, गे भनेको चाहिँ सबै तपाईँको लोक र लोकोत्तर ज्ञानले युक्त भएको, बुझ्नुहोस् है, सबै दोषबाट मुक्त सबै प्रकारका गुणले युक्त व्यक्तिलाई चाहिँ साङ्गे भनिन्छ कि। यो चाहिँ भोट भाषामा त्यसरी चाहिँ नि डेफिनेसन यसको यस्तो छ, परिभाषा। तर पनि अङ्ग्रेजीमा सोध्नुभयो भने त what is Buddha भने त बुद्ध इज बुद्ध,
सिधा।
बुद्ध, त्यति हो। त्यस्तो हुँदैन। यसको चाहिँ धेरै चाहिँ शब्दको चाहिँ अर्थहरू गम्भीर छ, एउटै शब्दको धेरै अर्थहरू लगाउन सक्ने भएको कारणले प्रज्ञा पारमिता गम्भीर हो, यसलाई जतैले बुझ्न सक्दैन। तर पनि जसले चाहिँ प्रज्ञा पारमितालाई श्रद्धा गर्छन्, जस्तै कुलपुत्र कुलपुत्री भनेर धेरै आउँछ त्यो
तर अब त बुझ्न सरल होला नि नेपाली भाषामा अनुवाद भइसकेपछि त।
नेपाली भाषामा भइसकेपछि अब त्यसमा धेरै कुराहरू छ, च्यालेन्जिङ पक्षहरू छ। किन भन्दाखेरि अहिले हामीलाई बनारसका धेरै विद्वानहरूले, बौद्ध विद्वानहरूले के भन्नुभएको छ भन्दाखेरि यो शब्दहरूलाई चाहिँ हजुरहरूले तोडमोड नगर्नु, टेक्निकल टर्म्सलाई चाहिँ जस्तो छ त्यस्तै राख्नु।
तर त्यो गाह्रो होला नि त फेरि टेक्निकल टर्म्स पनि,
जस्तै धर्मधातु भन्ने शब्दलाई धर्मधातु भन्नु, त्यसलाई चाहिँ तपाईँहरूले फेरि चेन्ज नगर्नु,
त्यसको सटिक विश्लेषण नहोला, समीक्षा नहोला।
समीक्षा नहोला। त त्यसको चाहिँ हामीले त्यसलाई विश्लेषण गर्नु पऱ्यो भने कुनै एउटा तपाईँले च्याप्टर लिनुहोस् र कुनै आचार्यलाई, कुनै खेम्पोलाई, कुनै रिम्पोछेलाई बोलाएर चाहिँ त्यसलाई त्यो गर्न सकिन्छ।
तर अहिले हामीले उल्था गर्ने क्रममा चाहिँ टेक्निकल टर्म्सलाई चाहिँ हामीले चेन्ज गर्नु भएन कि। जस्तै मैले हजुरलाई एउटा उदाहरण दिउँ, महाशून्यता भने चाहिँ महाशून्यता राख्नु, ठुलो शून्यता, बढेको शून्यता त्यस्तो भनेर लेख्नु भएन क्या।
टीका शेर्पाजी, जुन खालको यो अनुवाद भइसकेपछि, जुन नेपाली भाषामा त अनुवाद त हुन्छ होइन, भइसकेपछि त्यसको टिप्पणी गर्ने, त्यसको छुट्टै चाहिँ प्रष्टीकरण निस्किने त्यो के छ?
हजुर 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 हजुर
त्यो कार्यक्रमहरू अथवा कसैले त्यो योजना निकट भविष्यमा के होला?
हजुर। यो चाहिँ अब यो दर्शन भएको कारणले, दर्शन पनि गम्भीर दर्शन भएको कारणले अब यसलाई टिक्का टिप्पणी त गर्न सक्दैन कसैले पनि। तर पनि यसमा चाहिँ के चाहिँ एउटा च्यालेन्जिङ पक्ष छ भन्दाखेरि त्यही हो, अघि हामीले छलफल गरे जस्तै गरिकन अब टेक्निकल टर्म्सलाई चेन्ज गर्नु भएन। हुबहु टेक्निकल टर्म जस्तो संस्कृतमा छ त्यस्तै चाहिँ हामी नेपालीमा राख्छौँ। तर पनि त्यसका पेरिफेरीको जुन कुराहरू छ नि त्यस्तो भएर उहाँले यस्तो भन्नुभयो भन्नेहरू चाहिँ हामी नेपालीमा राख्छौँ। त्यो त अब धेरैले बुझ्छन्। जस्तै हामीले अहिले भोट भाषाबाट यता ल्याउने बेलामा मान्छेले 75% बुझ्यो भनेर चाहिँ धेरै पाठकहरूको त्यस्तो कमेन्टहरू हामी कमेन्ट कलेक्ट गर्छौँ।
जस्तो तपाईँहरूको टिममा खेन्पो, आचार्य, लोचुवा विभिन्न खालको चाहिँ बौद्ध विद्वानहरू, संस्कृत भाषामा चाहिँ ज्ञान भएका, सम्बोटा भाषामा ज्ञान भएका व्यक्तिहरूको समूह छ नि, बढी कुरा चाहिँ यी र यस्तामा दिन्छन् कि अरू पनि कुराहरूमा जोड दिनुहुन्छ?
हो लोचवा, हजुर हजुर हजुर। यसमा चाहिँ हामीले अब यस्तै कुरामा चाहिँ जोड दिनु पर्यो। किन भन्दाखेरि यसमा तोडमोड गर्नु भएन। कुनै पनि शब्द यस्तो होला भनेर चाहिँ ऱ्यान्डमली राख्नु हुँदैन थियो। त्यसलाई चाहिँ हामीले धेरै स्रोतहरू खोज्नुपर्ने हुन्छ। जस्तै हामी सबभन्दा पहिला हामी डिक्सनरी हेर्छौँ। अहिले जुन चाहिँ बनारसबाट निक्लेको डिक्सनरीहरू छ हामी नेगीको, त्यो डिक्सनरीबाट चाहिँ हामी बेस गर्छौँ र अर्को डिक्सनरी पनि हामी बेस गर्छौँ। त्यसपछि गएर चाहिँ विद्वानवर्गहरूसँग हामी छलफल गर्छौँ अनि त्यसपछि मात्रै गएर चाहिँ अनि त्यसलाई चाहिँ हामी फाइनल गर्छौँ। नत्र होइन भने यो भनेको यस्तै होला, यही हालिदिउँ न, यस्तो तरिकाले हुँदैन।
टिकाजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ यहाँले मलाई चाहिँ हाम्रो अरण्यको टेलिभिजनमा आमन्त्रण गर्नुभयो होइन, बोलाउनु भयो, आफ्नो दुई शब्द राख्ने मौका पनि दिनुभयो, प्रदान गर्नुभयो यहाँले। सबैभन्दा महत्त्वपूर्ण कुरा त आज हामीले चाहिँ भगवान् बुद्धको अत्यन्त गम्भीर सूत्र प्रज्ञा पारमिता सूत्रको बारेमा हामीले छलफल गऱ्यौँ र नेपालमा धेरै विद्वानहरू हुनुहुन्छ। नेपाल यस्तो तपोभूमि हो, भगवान् बुद्धका सिद्ध महासिद्धहरूको तपोभूमि हो। यस्तो तपोभूमि अत्यन्त कल्याणकारी, सुखदायक, सुखकर, मोक्षप्रदायक यो चाहिँ प्रज्ञा पारमिताको चाहिँ हामीले नेपाली उल्था गर्दैछौँ, नेपालीकरण गर्दैछौँ यसमा चाहिँ। र यसले चाहिँ भोलि हजारौँ लाखौँ मान्छेहरू यसबाट लाभान्वित हुनसक्छ र यसबाट राज्य पक्षले पनि यसलाई चासो देखाउनु पर्ने हुन्छ, तदारुकता देखाउनु पर्ने हुन्छ। र त्यस्तै गरिकन विभिन्न तह तब्काका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले पनि यसलाई चाहिँ हामी हजुरहरूको सपोर्ट पाइ नै रहेका छौँ। हामीले अहिले हामी दसौँ हजार मानिससँग हामी अहिले चाहिँ हामी लिङ्कमा छ, उहाँहरू जोडिन आउनु भएको छ र सबै अझै जो जो तपाईँहरूलाई थाहा छैन तपाईँहरू पनि जोडिनुहोस्। यसलाई यो कल्याणकारी काममा, यो धार्मिक काममा यो अत्यन्त मोक्षप्रदायक छ, अत्यन्त कल्याणकारी छ। र यति मात्रै होइन, यो राष्ट्रको आध्यात्मिक, राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना भएको कारणले यसमा तपाईँहरूको सल्लाह, सुझाव र सहयोग चाहिँ अझै पनि निरन्तर पाइरहन्छ भने हामी बुद्ध वचन अनुवाद समिति नेपालको होल टिमको तर्फबाट तपाईँहरूलाई अनुरोध पनि गर्छौँ र तपाईँ हामीसँग यसरी नै जोडिरह भनेर चाहिँ अझै पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। देश विदेशमा रहनुभएका जति पनि हाम्रो यो अरण्यको टेलिभिजन हेर्नुहुने हाम्रो दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा अहिले यस्तो एउटा चाहिँ ऐतिहासिक धार्मिक काम भइरहेको छ, एउटा ट्रान्सलेसनको बृहत नेपाली अनुवाद मेगा प्रोजेक्ट प्रज्ञा पारमिताको चाहिँ एउटा प्रोजेक्ट सञ्चालन भइरहेको हुनाले हजुरहरूले पनि बुझ्नुहोस्, सुन्नुहोस्। यदि तपाईँहरू पनि यसलाई अझै पनि विस्तृत जानकारी चाहिन्छ भने कि तपाईँहरूले www.btcnepal.org मा लगइन गरेर तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई मात्रै होइन तपाईँको होल टिमलाई र अरण्यको टेलिभिजन अझै फलोस् फुलोस्, तपाईँहरूलाई पनि शुभकामना। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धवचन अनुवाद समिति नेपालका अध्यक्ष टीका शेर्पा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिट मार्ने बेला भएको छ। जन जनको संचार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।